काठमाडौं महानगरपालिकाले घरेलु फोहोरसँगै उत्पादन हुने सुक्खा फोहोर बिक्री गर्न करसहित वार्षिक ६,८७,७२,३७१ रुपैयाँमा आय ठेक्का लगाएको छ।
जिकोलाइट सयौं वर्ष टिक्छ, जिकोलाइट नै ठिक छ।
महानगरपालिकालाई 7 क्षेत्रमा विभाजन गरेर हरेक खण्डको छुट्टा छुट्टै प्रतिस्पर्धाबाट आय ठेक्का लगाएको हो। यी स्थानमध्ये क्षेत्र नम्बर 7 को मेटेरियल रिकभरी सुविधा सञ्चालनमा आइसकेको इन्जिनियर रामप्रसाद नेपालले जानकारी दिए। अन्य क्षेत्रमा क्रमशः सञ्चालन गर्दै लैजाने विभागको तयारी रहेको उनको भनाइ छ। क्षेत्र नम्बर 7बाट 2082 वैशाख महिनाभरिमा 1,01,355 किलोग्राम सुक्खा फोहोर सङ्कलन भयो। यस क्षेत्रमा वडा नम्बर 12, 18, 19, 20, 21, 22, 23, 24, 25 र 27 गरी 10वटा वडा छन्। सुक्खा फोहोर मेटेरियल रिकभरी फ्यासिलिटी मार्फत जम्मा गरिन्छ। वैशाख महिनाको विवरण हेर्दा सबैभन्दा धेरै सङ्कलन भएको दिन 3827 किलोग्राम र सबैभन्दा कम भएका दिन 2534 किलोग्राम फोहोर जम्मा भएको देखिन्छ। यस क्षेत्रबाट दैनिक 43.5 मेट्रिक टन सुक्खा फोहोर सङ्कलन हुने अनुमान गरिएको छ।